दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको संकेत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हो। जनताले महसुस गर्ने, जनताले हरेक दिन भेट्ने नजिकको सरकार हो र स्थानीय सरकारले त्यो खालको जुन सङ्घीयता सङ्घीय संरचनामा गइसकेपछि आम जनताले घर गाउँ टोलबाटै सेवा सुविधा पाउनुहुन्छ र विकास तीव्र गतिमा हुन्छ भन्ने जुन अपेक्षा थियो त्यो पाइरहेका छन् कि छैनन्? आम जनताको अपेक्षामाथि पालिकाहरूले कस्ता खालका कार्यक्रम क्रियाकलापहरू गरिरहेका छन् र पालिकाको सेवाप्रति, पालिकाको कामप्रति जनताको सन्तुष्टि छ कि छैन? हामी यो पछिल्लो समय जनप्रतिनिधिहरूको कार्यकाल सकिने लाग्दा हामी यी प्रश्नहरूको खोजी गरिरहेका छौँ, जवाफको खोजी गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लामा रहेको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
यो तपाईँहरूको पहिलो कार्यकाल, यो सङ्घीयता कार्यान्वयनको यो जग बसाउने कार्यकाल पनि हो र निकै जटिल अवस्थामा पनि बित्यो यो तपाईँहरूको कार्यकाल र करिब करिब अब अन्तिम अन्तिममा आउनु भएको छ। आम जनताका लागि जे गर्छु भन्नुभएको थियो त्यसको पर्सेन्टेजमा हेर्ने हो भने तपाईँका बाचा, तपाईँका योजना, तपाईँका सपनाहरू चाहिँ कति प्रतिशत सकिए अब? किनभने एक वर्ष मात्र, करिब एक वर्ष बाँकी हुँदाखेरि।
होइन यस्तो छ, यसलाई के भन्छ भने हामीले यो हाम्रो लागि एउटा चुनौती पनि थियो, एउटा अवसर पनि हो। देश सङ्घीयतामा गएपछि पहिलोचोटि त्यो सङ्घीयताको स्थानीय सरकारको नेतृत्व गरेर हामीले किनभने त्यो सङ्घीयताको एउटा मोडललाई एउटा दिशामा एउटा माल्यौँ न एउटा गोरेटो बाटो भए खुर्कीलाई तयार पारेर हिँड्ने वातावरण बनाउने हाम्रो सामुन्ने एउटा चुनौती थियो। त्यो चुनौतीलाई मोड्दै जस्तै हामी आउँदाखेरि जस्तै कतिपय ऐनहरू हामी आफूले बनाउनु पर्ने थियो, एउटा ऐन थिएन होइन। अनि त्यसपछि गएर कुन मोडलमा त्यो के अरे पालिकालाई अगाडि बढाएर लिएर जाने हो त भन्ने खालको एउटा त्यो अन्धधुन्द स्थिति थियो। र त्यो हुँदा हुँदा पनि हामी हेलम्बु गाउँपालिका त्यसमा आलमालेन। ऐन बनाउने कहाँ आल्झिन्छ त्यो ठाउँमा त्यसको ऐन बनाएर अगाडि बढिहाले। र एउटा चिज चाहिँ फेरि हाम्रो सामुन्ने के चाहिँ चुनौती थियो भने यो अहिले नेपालमा के भनेपछि यो सङ्घीयता भन्ने चिज नै त्यो खराब रहेछ भन्ने खालको एउटा ठुलो माहौल बनेको छ। तर त्यो चिजलाई पनि चिर्नको लागि पनि स्थानीय सरकारहरूले जनतालाई दिनुपर्ने सेवा चाहिँ राम्रो दियो भने यो सङ्घीयता ठिक रहेछ भन्ने हुन्छ। यदि त्यो चिजले नि दिनु सकेन, हिजो जुन स्थितिमा छ त्यही स्थितिमा स्थानीय सरकारहरू अगाडि बढ्यो भने पब्लिकले तपाईँ यो गलत नै रहेछ भन्ने साबित हुन्छ भन्ने कुरा मैले बारम्बार भन्दै आइरहेको छु। त्यसको चुनौती पनि हामीसँग थियो। र त्यो सँगसँगै एउटा चिज चाहिँ के चाहिँ हामीले तपाईँको मिडिया मार्फतबाट आज यो सङ्घीयताको नि कुरा उठेको हुनाले एउटा सङ्घीयताको हामीले एउटा मात्रै सुन्दर पक्ष के छ भन्यो भने जस्तै योभन्दा अगाडि जुन जिल्लाको प्राइम मिनिस्टर भन्यो, जुन जिल्लाको मिनिस्टर भन्यो, जुन जिल्लाको त जन फाइनेन्स मिनिस्टर भन्यो, त्यो जिल्लामा देशभरको बजेट एकै ठाउँमा लिएर जान्छ। तपाईँलाई उदाहरणको लागि के हुन्छ भने काठमाडौँबाट हाम्रो 50 किलोमिटर छ हेलम्बु, सिन्धुपाल्चोकको धेरै ठाउँ भनौँ न, त्यहाँसम्म बाटो पिच भएको छैन। तपाईँको सुदूरपश्चिम कुनै कुनै ठाउँहरूमा तपाईँको 1000-1500 किलोमिटर त्यो के अरे बाटो पिच भएको छ। भनेपछि त्यो बजेट चाहिँ देशको बजेट चाहिँ समानुपातिक हिसाबले गएन भन्ने हो नि होइन। तर यो सङ्घीयताको सुन्दर पक्ष चाहिँ के चाहिँ हो भने बागमती प्रदेशभित्र हाम्रो प्रदेश गभर्मेन्टलाई जाने पैसा त त्यहाँ बागमती प्रदेशभन्दा बाहिर त जाँदैन नि। 2 नम्बरमा जाने 2 नम्बरमा, सुदूरपश्चिममा जाने सुदूरपश्चिमभन्दा बाहिर जाँदैन। त्यो चिजले एउटा ब्यालेन्स विकास हुन्छ भन्ने एउटा अवधारणा हो। त्यस कारण त्यो चिजलाई हामीले बचाइराख्नको लागि हाम्रो ठुलो दायित्व थियो र हामी त्यसकै लागि हामी के हिसाबले बढ्यो भने म मेरो सुरुमा आउने बित्तिकै के गाउँ हेलम्बु गाउँपालिकाको हाम्रो के चाहिँ अवधारणा थियो भने हाम्रो दिशा चाहिँ क्लियर हुनुपर्छ है, हामी कहाँ पुग्ने हो। जस्तै एउटा उदाहरणको लागि हेलम्बु जानु छ, हामी यहाँबाट चाहिँ तपाईँ के भन्छ नि साँखु हुँदै जानुपर्छ, साँखु हुँदै मेलाम्ची हुँदै हेलम्बु पुग्नुपर्ने हामी थियो।
तर हामी दिशाविहीन भयो भने के कहाँ पुग्छ भने हामी थङ्गोरतिर लाएर बस्यौँ कति वर्षमा पुग्ला हेर्नु भनेपछि तपाईँको पुग्दै पुग्दैन। त ठिक दिशामा हिँड्यो भने साँखुबाट तपाईँको मोटर बाटोमा गयो भने 3 घन्टामा पुग्ने हो, हेलिकप्टरमा गयो भने तपाईँको 15-20 मिनटमा पुग्ने हो, हिँडेर गयो भने जब 2 दिन लाग्ला। त्यस कारण हामी त्यो बाटोमा हिँड्नुपर्छ भने हाम्रो vision clear, right way decision, हामी त्यो हिसाबले अगाडि बढ्यो।
Right time, right way र right decision
तर अहिलेसम्मको स्थितिमा हामीले मानव तपाईँको शिक्षाको क्षेत्रमा एउटा मात्रै सेक्टर परिवर्तन गरेर जनताले चाहेको त्यो चिज प्राप्त हुँदैन भनेर हामीले शिक्षाको क्षेत्रमा सुधार गरेको छु, कृषिको क्षेत्रमा सुधार गरेको छु, पर्यटनको क्षेत्रमा सुधार गरेको छु, स्वास्थ्यको क्षेत्रमा परिवर्तन गरेको छु। हरेक सेक्टरलाई एकैचोटि माथि लिएर जाउँ भनेर हामीले अगाडि बढेको छौँ। त्यो सँगसँगै एउटा कुरा तपाईँको ठुलो चुनौती के छ भने राष्ट्रिय बजेट खर्च नहुने, विकास बजेट, प्रशासनिक विकास के अरे खर्च हुने नपुग्ने, यतापट्टि तपाईँको पुँजीगत तपाईँको विकास निर्माणको बजेट तपाईँको के भन्छ देशले धेरैमा धेरै गर्यो भने 30 देखि 40%।
अझ नपुग्ने।
हामी संसारको सामुन्ने हामी पुग्नुपर्ने छ कहाँ भन्यो भने तपाईँको 24 घन्टा काम गरेर नि हामी अझै 50 वर्ष हामी पछाडि हुन्छौँ 24 घन्टा काम गर्दाखेरि। तर हामी के गर्दैछौँ, हामी के भन्छ फेरि सबैले बुझाइ चाहिँ के भन्छ, हाम्रो देशको बजेट खर्च गयो भने के हुन्छ, राष्ट्रिय ढुकुटीमा गएर बस्छ, अर्को साल खर्च गरौँला भन्छ। तर हामी यसपालो 40% गऱ्यो भने अर्को सालको नि हाम्रो सरकारको क्षमता त त्यही हो, अर्को साल कति गर्छ, 40% गर्छ। अर्को साल 40% गइसकेपछि के हुन्छ भन्यो भने फेरि 20% बच्यो भने 3 वर्षमा बल्ल 1 वर्षको बजेट खर्च गरेर बस्छ। तपाईँलाई त्यसको लागि उदाहरण मैले के भने हामी जेठको 4 गते शपथ खाएर गाउँपालिकामा पुग्यो। त्यो टाइममा हेलम्बु गाउँपालिका 5वटा गाविस थियो, 5वटा गाविसको झन्डै त्यो के अरे 3 करोड हाराहारी बजेट थियो, 1 रुपियाँ खर्च गरेको नि थिएन, एउटा योजना सम्झौता गरेको नि थिएन जेठको 4 गतेसम्म। भनेपछि तपाईँको के हुन्छ नि, अनि त्यहाँदेखि जेठ र असार 2 महिना पानी परेर कहीँ नजाने वातावरण हुन्छ, अनि कसरी यो बजेट खर्च हुन्छ भन्ने हिसाब मैले यो तालले अब हुँदैन भनेर हामीले त्यही सालको नीति तथा कार्यक्रममा मैले के ल्याइदियो भने चैत मसन्दसम्ममा यति गाउँसभाले के अरे पास गरेको योजना यति कुनैले सम्झौता गर्थेन त्यसलाई गाउँपालिका अध्यक्षले के अरे पालिकाबाट निर्णय गरेर अन्यत्र खर्च गर्न पाउने भनेर मैले त्यो नीतिगत उसमै राखिदियो। त्यसपछि हामी भदौमा उपभोक्ता समिति बनाउँछौँ, त्यसपछि दसैँसम्ममा बनाएर आइसक्छ। दसैँ सकिने बित्तिकै काम छैन हाम्रो हेलम्बु गाउँपालिका अहिलेसम्म तपाईँ प्रत्येक वर्ष अहिले आबाको उसमा 80% बजेट त्यो खर्चै भइसक्यो होइन। भनेपछि अबको तपाईँको यो 1 महिना वैशाखभित्र हाम्रो सबै सकिन्छ, जेठतिर त एक दुईवटा यताउता तानतुन बस्ने मात्रै हुन्छ। त्यसपछि त्यो हामीले एउटा चुनौती चाहिँ के छ भने देशको बजेट खर्च गर्न नसक्ने त्यसलाई हामीले जसरी पनि खर्च गर्न सक्नुपर्छ भन्ने हामी त्यो हिसाब लाग्यो, त्यो पनि हाम्रो सक्सेस गरेर हिँड्यो। एउटा तपाईँ के छ भने यो देशको नेताहरू भ्रष्ट हुन्, यो देशको नेताहरू जनताको पक्षमा कामै गर्दैन, यो देशको कर्मचारीहरू जनताको पक्षमा कामै गर्दैन, यो देशको कर्मचारीहरू खालि त्यो के अरे जनतासँग सेवा लिँदाखेरि पैसा नमाग्ने कर्मचारी कोही छैन भन्ने एउटा नेपालमा एउटा विकृति छ नि। तर त्यो चिजलाई नि हेलम्बुले रोक्नु पर्यो भने है हामी त्यही दिशामा अहिलेसम्म सक्सेस छ। तपाईँले त्यहाँको हाम्रो पब्लिकलाई तपाईँहरू गएर सोध्नुहोस्, जस्तै प्राविधिकहरू हरेक साथीहरूले 1 रुपियाँ कुनै पनि पब्लिकसँग अहिलेसम्म तपाईँको के भन्छ त्यो सेवाको लागि पैसा माग्दैन। तर हाम्रो कर्मचारी साथीहरू के गरिरहेछ भने हाम्रो देशको लिडरहरूले नि सुनेको छु मैले, मेन मेन लिडरहरूले नि यो देशको कर्मचारीले काम गरिदिएन, कर्मचारीले नि काम गर्छ कि हामीले आराउँछ होइन, कर्मचारीले हामीले उहाँहरूलाई यस्तो गरौँ भनेर आराउने हो कि कर्मचारीले आफै गर्ने? कर्मचारीले आफै गर्ने भए त हामी लिडरसिपहरू किन चाहियो? हामीले भिजन दिने हो, त्यो भिजनमा तपाईँहरू यसरी हिँड्नु पर्यो भन्ने हो नि होइन। त्यसैले हामीले हेलम्बुमा त्यो दिशामा लिएर गएको छु। तर त्यो दिशा लिएर जाँदाखेरि हाम्रो कर्मचारी साथीहरू राति 8 बजे भन्दैन, बिहान 8 बजे भन्दैन होइन, यो मेरो दायित्व हो भन्छ। त्यो भएपछि तपाईँको हरेक हिसाबले पब्लिकलाई हामी सेवा दिँदै गर्छौँ। हामीले भ्रष्टाचार शून्य गाउँपालिका भनेर पहिल्यैदेखि भाषण गरेर त्यही दिशामा अगाडि बढिरहेको छ। त्यस कारण मलाई लाग्छ हेलम्बु गाउँपालिकाले जुन चुनावभन्दा अगाडि बोलेको कुराहरूभन्दा हामीले धेरै कुराहरू पब्लिकलाई, जस्तो स्वास्थ्यको क्षेत्रमा भनौँ तपाईँलाई, हामी हेलम्बु गाउँपालिकामा त्यहाँ जब पुग्दाखेरि जम्मा एउटा बर्थिङ सेन्टर थियो, भूगोल त हजुर पुग्नु भएको छँदैछ, एउटा बर्थिङ सेन्टरमा जम्मा 5जना हाम्रो आमा दिदीबहिनीहरूले सेवा लिन्थ्यो। राज्यको संरचनामा त्यहाँको पब्लिकको तपाईँको विश्वासै थिएन हामीलाई राम्रो सेवा दिन्छ भनेर होइन। राष्ट्रिय तथ्याङ्कले के देखाउँछ भने 400 हाराहारी हाम्रो आमा दिदीबहिनीहरू चाहिँ त्यो हेलम्बु गाउँपालिकामा सुत्केरी हुन्छ भन्ने तथ्याङ्क छ। तर जम्मा त्यहाँ कतिले सेवा लिएछ 5जना भनेपछि 495 जना, त्यो के 395 जना चाहिँ अझै होम डेलिभरी, त्यस्तो गर्दाखेरि त्यहाँबाट आमाबाट जन्मेको नानीको स्वास्थ्यमा कति तपाईँको के अरे रिस्की छ, आमाको स्वास्थ्यमा कति रिस्की छ। अनि त्यही सालदेखि हामी के लाग्यो भने मैले त्यो जसरी पनि यसलाई चिर्नुपर्छ भनेर हरेक ठाउँमा तथ्याङ्क प्रस्तुत हुँदाखेरि हेलेम्बुको 5 जना भन्छ, सबैले गिजाउने के हो हेलेम्बु भन्छ। त्यसमा हामीले के गर्यौँ भने नेपाल सरकारले 3000 रुपियाँ दिन्छ, हामीले 3000 रुपियाँ थपिदियौँ। अनि हामी एम्बुलेन्स फ्री गरिदियो, घरमा गएर लिएर आउनुहुन्छ, अनि त्यसपछि सुत्केरी भएपछि घर पुऱ्याइदिन्छु, त्यहाँबाट काठमाडौं ल्याउनु पऱ्यो भने हामी काठमाडौं फ्रीमा पुऱ्याइदिन्छु, काठमाडौं सुत्केरी भएपछि लिएर गएर फेरि घरमा पुऱ्याइदिन्छु। त्यो हुँदा हुँदा दोस्रो वर्षदेखि तपाईँको 74 जनाले सेवा लियो हाम्रो एउटै बर्थिङ सेन्टरमा। त्यहाँदेखि हामीले अर्को ठाउँमा एउटा बर्थिङ सेन्टर बनायो, त्यो बर्थिङ सेन्टरमा र दुईटै बर्थिङ सेन्टरमा मान्छे नआँट्ने गरेर आयो। त्यसपछि हामीले वेटिङ रुम भनेर बनाइदिएको छु, 1-2 दिन अगाडि आउँछ, त्यो बिरामी कुरुवा र सुत्केरी आमा बस्नुहुन्छ, फ्रीमा त्यहीँ पकाएर खानुहुन्छ, हामीले किचन राखिदिएको छु। त्यसरी गर्दाखेरि सुरुको वर्षको दोस्रो वर्षमा 74 जना, यो गत साल 147, यो साल तपाईँको अहिलेसम्म 160 जनाभन्दा बढी त्यहाँ सेवा लिएको छ, 200 हाराहारीमा पुगिसकेको छ।
अरे 200को हाराहारीमा पुग्ने अवस्था छ।
भनेपछि त्यो गर्दाखेरि के हुन्छ भने हामी फेरि के गरिदिन्छौँ, त्यहाँ त्यो नेपाल सरकारको यो स्वास्थ्य आमाहरूको लागि चाहिँ त्यो के अरे हेलिकप्टरको व्यवस्था भनेको छ नि हिमालयमा, कस्तो जन्जिरो सिरो कार्यालयमा खबर गर्नुपर्ने, त्यसपछि समाज कल्याण मन्त्रालयमा शिवाजी, भोलि तपाईँको राति इमर्जेन्सी पर्ला कहाँबाट हामीले के अरे उहाँहरूलाई उ गरेर बस्ने। त्यस कारण हामी के गर्दैछौँ, हेलिकप्टर इमर्जेन्सी पऱ्यो भने गाउँपालिका आफै पैसा तिरेर हामी काठमाडौं पुऱ्याइदिन्छौँ। अनि त्यो गर्दाखेरि तपाईँको के हुन्छ नि, एउटै बर्थिङ सेन्टरमा गत साल पनि 100 जना भयो एउटै बर्थिङ सेन्टरमा, हाम्रो यो साल पनि अस्ति नै के अरे जुन कस्तो समय जुन मेरो जन्मदिन थियो, मेरो जन्मदिनको दिनै 100 जना पुगेछ, म आफै त्यहाँ जन्मदिनै त्यही हस्पिटलमा गएर मनाएँ। त्यस कारण एउटा चाहिँ स्वास्थ्यको क्षेत्र आमूल परिवर्तन, त्यो योसँग चाहिँ तपाईँलाई मैले भन्नै परेछ। एउटा के भने देशभर हो, नानी जन्मेको 3 दिनमा स्वास्थ्य संस्थामा आउनुपर्छ, 3 दिनमा फलोअपको लागि 7 दिनमा आउनुपर्छ। हाम्रो भूगोल कस्तो छ, हिँडेर आउँदाखेरि कुनै ठाउँमा त 2 दिनमा पनि स्वास्थ्य संस्थामा नपुग्ने छ घरबाट, अनि फेरि फर्केर जान 2 दिन लाग्यो, अनि फेरि 7 दिनको लागि लाउनलाई फेरि 2 दिन गर्दाखेरि एक हप्तासम्म चाहिँ राज्यले हाम्रो सुत्केरी आमाहरूलाई सजाय दिएको स्थिति छ, अपराध गरेको स्थिति छ। म त त्यो अपराधै भन्छु। त्यस कारणले हेलेम्बुले म के जस्तो गाउँतिर जाँदै थियो, सुत्केरी आमाहरू सानो त्यो नानी बोकेर त्यो त्यस्तो गाउँमा न गाडी हुनु, राज्यले नीति बनाउँदाखेरि के दिशामा गयो हामी भन्यो भने यो काठमाडौं भेली अनि जहाँ जहाँ सिटी छ नि ट्याक्सीमा सरर चढेर आउने, माइको गाडी चढ्न पाउने, त्यसलाई मात्रै ध्यानमा राखेर हामीले के अरे प्लान बनायो। त्यो चिजले त नेपाल आदिराज्यहरूलाई काम लागेन। त्यस कारण हामीले के गर्यौँ भने म गाउँ गाउँमा जाँदाखेरि घाममा हिँडिरहेछ, अनि मैले गाडीमा बस्नुहोस् भनेर मैले राखेर लिएर गएँ, घरसम्म पुऱ्याएँ। सोधेँ तपाईँहरू कहाँ जानुभएको यस्तो सानो नानी भएको? हामी 3 दिनमा एकचोटि स्वास्थ्य संस्थामा पुग्नुपर्छ, 7 दिनमा एकचोटि पुग्नुपर्छ अध्यक्षज्यू रे। म तुरुन्त आएर त हाम्रो स्वास्थ्य संस्थाको साथीहरूलाई भने यो तुरुन्त बन्द गर्नुहोस्, यो सालदेखि स्वास्थ्यकर्मी साथीहरू त्यहाँ त्यो सुत्केरी आमाको घरमा पुग्नुपर्छ 3 दिनमा नि 7 दिनमा नि, अनि त्यो गरे बाबत तपाईँहरूलाई हामी केही पैसा सेन्सिटिभ इन्सेन्टिभ दिन्छु। अब त के हुन्छ, एउटा स्वास्थ्य आमाको घरमा यति हाम्रो कर्मचारी साथीहरू पुगेको हुँदैन भने उसले भोलि आगामी आबामा त्यो हामीलाई प्रस्तुत गर्दाखेरि त अब त छुट्यो आएन भन्नु पाएन नि, हामी गएन भन्नुपर्छ। त्यसै त्यो चिज हिसाबले हामीले स्वास्थ्य क्षेत्रमा पनि परिवर्तन गरेर लिएर गए। त्यो सँगसँगै स्वास्थ्यमा तपाईँ हामीले यो कोभिडको टाइममा के गर्यो भने देशभर लकडाउन भयो, देशभर लकडाउन भयो, सबै के भयो, सबै अध्यक्षहरूदेखि जनप्रतिनिधि घरभित्र लुक्नुपर्छ। अब के पहिले आफू बस्ने हो त्यसपछि जनता बचाउने हो भन्यो। त मलाई मन परेन त्यो कुरा। हामीले चुनावको टाइममा त्यही भनेको छ त, पब्लिकलाई हरेक समस्यामा तपाईँहरूको साथमा म हुन्छु भन्ने, अनि अप्ठ्यारो महामारी आयो भने आफू लुक्ने अनि आफू बस्ने अनि जनता बचाउने, त्यस्तो कुरा हुन्छ भन्ने मैले त्यो कुरामा मैले मानेन। मैले नमाने चाहिँ मैले के भने दुईवटा डक्टर नियुक्ति गरेँ, हाम्रोमा डक्टर थिएन। त्यसपछि गाउँ गाउँ त्यो मेरो गाडीमा हाम्रो स्वास्थ्य प्रमुखलाई राखेँ, दुईवटा डक्टरलाई राखेँ, औषधि पछाडिको ढिक्कीमा टन्न हालेँ, प्रेसरको, तपाईँको सुगरको, त्यसपछि पेट दुखेको, टाउको दुखेको, ज्वरो आएको सबै औषधि बोकेर हिँडेर गएँ। त्यसपछि तपाईँ गाउँ गाउँ पुग्दाखेरि दीर्घ रोगीहरूले कसैले 15 दिनको, कसैले 10 दिनको, कसैले 1 महिनाको मात्रै औषधि किनेर लगेरहेछ। त्यसपछि तपाईँको त्यस्तो भूगोलमा मैले हेलम्बु त उदाहरण मात्रै दिँदैछु, नेपालमा त हुम्ला झुम्ला त्यो त्यो कस्तो छ त्यो ठाउँमा कहाँबाट किने होला त्यो आबादीमा तपाईँको औषधि भन्नुहोस् त।
हेलम्बु जस्तो धेरै छ नि।
अनि तपाईँको नसाको औषधि एक महिना नखाएर बस्दाखेरि त्यो बिरामी के हुन्छ, सुगर एक महिना औषधि नखाएर बस्दाखेरि के हुन्छ, मुटु रोगीले एक महिना औषधि नखाएर बस्दाखेरि के हुन्छ भने त्यो कुरालाई मध्यनजर हेलेम्बुले टोटल औषधि फ्रीमा दिने भनेर निर्णय गर्यो। हामी गाउँपालिकाभरि, म त्यो कोभिडको 3 महिना भयो नि होइन, चैत वैशाख जेठ असार झनै 3-4 महिना त्यस्तो भयो। त्यो अवधिभर एक दिन पनि बसेन म। राति 9 बजे आइपुग्थेँ, कहिले 10 बजे आइपुग्थेँ, गाउँ गाउँ पुग्थेँ। त्यहाँ हल्ला पनि गर्यो केही साथीहरूले, हेलेम्बु गाउँपालिकाको अध्यक्षले नि गाउँ गाउँमा कोरोना पुर्याउन जाने भयो होइन। जस्तै कोही मान्छेहरू त हुन्छ नि खालि नेगेटिभ भन्दा अर्को नदेख्ने, जस्तै अनि त्यो साथीहरूले त्यस्तो नै हल्ला गरे। अनि मैले मतलब गरेन, म जनताको सेवा दिन, मलाई कोरोना लाए नि लाओस्, म अब पहिले बस्ने होइन, पहिले जनता बचाउने हो, त्यसपछि मात्रै म भलि हुन्छ भनेर लाएँ होइन।
अध्यक्ष, अब तपाईँ चाहिँ निकै लामो समयदेखि राजनीतिमै सक्रिय हुनुहुन्छ होइन, तपाईँको उमेर करिब करिब राजनीतिमै बितेको छ होइन। अब यो जुन जसरी तपाईँ काम गर्नुभएको छ, मैले हेर्दाखेरि पनि म आफै पनि 327वटा पालिका पुगेँ, 10वटा पालिकाको नाम लिँदाखेरि मैले पनि हेलम्बु लिन्छु। म तपाईँको पालिका पुगेको छैन, तर तपाईँका नजिकबाट मैले अहिले तपाईँ भनिरहँदाखेरि म सुनिराखेँ, किनभने आम जनतालाई मैले भन्दा पनि तपाईँले बढी बोल्नुहोस् भन्ने चाहेर म सुनिराखेँ। यो खालको उत्प्रेरणा र यो खालको सोच हुन्छ नि एउटा लिडरमा कसरी आउँदो रहेछ अध्यक्ष?
होइन यसो छ, त्यो सबै चिज भने सबैले सबभन्दा पहिले कहाँबाट हुन्छ, स्वार्थ त्याग्नुपर्छ। म के भन्छ, हामीले आफ्नो स्वार्थ त्याग्नुपर्छ। पहिले के भने म बारम्बार भने हामी के गर्छौँ, राजनीति गर्नेहरूले जुन दिनसम्म राज्यलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, त्यसपछि नेपाली जनतालाई, त्यसपछि मेरो पार्टी, त्यसपछि मेरो म, त्यसपछि मेरो परिवार भन्नु पर्यो नि होइन। तर नेपालमा के छ, त्यसको ठ्याक्क उल्टो छ। पहिले म, त्यसपछि मेरो परिवार, मेरो नातागोता, त्यसपछि मेरो पार्टी, त्यसपछि नेपाली जनता, त्यसपछि देश भनेपछि तपाईँको ठ्याक्क उल्टो छ। त्यस कारणले म चाहिँ के कुरामा चाहिँ हो भने पहिले देशलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, त्यसपछि तपाईँ नेपाली जनतालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। त्यो हुने बित्तिकै आफसे आफ तपाईँको यसरी जनताले सेवा पाउँदै जान्छ भन्छु होइन। हामीले के गर्यौँ भने जस्तै एउटा चिज समस्या के चाहिँ छ भने कृषिको क्षेत्रमा त्यत्तिकै समस्याहरू छ। जस्तै गत साल त तपाईँको कोभिडको टाइममा त बन्द भयो होइन। बन्द हुने बित्तिकै तपाईँ के भन्यो, नेपाल सरकारले खाद्यान्न अभाव हुनु नदिनलाई लाग्नु पर्यो भन्यो, तर लाग्ने चाहिँ केमा लाग्ने भन्ने चाहिँ छैन, लाग्नु पर्यो क्या, लाग्नु पर्यो होइन। हामी के कुरा महसुस गरे हेलेम्बुले भन्यो भने यो त्यो आगामी अब खाद्यान्न अभाव हुनु नदिनलाई हेलेम्बुले किसानलाई समयमा मल पुऱ्याइदिनु पर्यो, किसानलाई समयमा बिउ पुऱ्याइदिनु पर्यो, त्यो भयो भने आगामी अभावको उब्जानी बढ्छ भनेर हामीले के गर्यो भने त्यो चिजलाई लगेर मैले त्यो कृषि सहकारी कम्पनीहरूलाई बोलाएँ, तपाईँहरूले किसानलाई माल दिनु सक्नुहुन्छ कि हुन्न भनेर सोधेँ, अनि हामी दिन्छु भने म तर अब यो कोभिडको साल हो, आगामी अब किसानलाई भने तपाईँहरूले एक रुपियाँ दायाँ बायाँ गर्नु पाउँदैन। यो कृषि सहकारी कम्पनीमा कति रुपियाँ मल, जस्तै युरिया मल 847मा पाउँथ्यो, डिएबी तपाईँको 2300मा पाउँथ्यो, जति रुपियाँ त्यहाँ पाउँछ त्यति रुपियाँ किसानलाई दिनुपर्छ। नेपाल अधिराज्यभरमा हेलम्बु गाउँपालिका मात्रै होला, अघि तपाईँलाई पनि भने मैले अहिलेसम्म नेपाल अधिराज्यभरमा दीर्घरोगीहरूलाई औषधि निःशुल्क खुवाइरहने गाउँपालिका नेपाल अधिराज्य हेलम्बु मात्रै हो। किसानलाई कृषि सहकारी कम्पनीमा जति रुपियाँमा पाउँछ त्यति रुपियाँमा किसानलाई मल उपलब्ध गराउने गाउँपालिका पनि हेलम्बु हो। तपाईँहरू हजुरलाई जसो कसरी सम्भव भयो भनेपछि उहाँहरूले बोलाएपछि तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू गर्नुहोस्, यदि तपाईँहरू सक्नुहुन्न भने तपाईँहरूले छोड्नु पऱ्यो, अर्कोले गर्छ भने चाहिँ हामी सक्छौँ भने। अनि हाम्रो गाडी भाडा कसले दिन्छ होइन, अनि त्यसपछि लिएर हामीले वितरण गरेको त्यसको को कहाँबाट चाहिँ खर्च असुल्ने, ल प्रति बोरा कति खर्च निकाल भने मैले, उहाँहरूले निकाल्ने, उहाँहरूले के भन्यो भने यति लाग्छ खर्च भने, अनि कति लाग्छ, अलि माथि माथि 250 लाग्छ ढुवानीको यताउता, अनि यो तल तल 110 लाग्छ। त्यो प्रति बोरा किसानलाई मल भुक्तानी गरेको भरपाई अनि वडाको सिफारिस लिएपछि तपाईँलाई गाउँपालिकाले अनुदान दिन्छ। ल तपाईँलाई अनुदान पाउँछ, तपाईँले के गर्नुहोस् भने एक रुपियाँ किसानसँग बढी लिनु पाउनुहुन्न भनिदिएपछि अनि त्यसपछि उहाँहरू सहमति भयो। पहिले के रहेछ यो अहिले मल नपाउने नेपाल अधिराज्यभर भने मैले के बुझेँ भने अहिलेदेखि नै त्यो सहकारीहरूले मल लाने, व्यापारीको गोदाममा राख्ने, अनि के गर्ने, अब जुन दिन त्यो किसानलाई त्यो मल चाहिएको हुन्छ नि, अलि उता लगाएर मल चाहिँ छैन, तपाईँलाई एक बोरा चाहिँ दिन्छु र अलिक महँगो पर्छ, अरूलाई चाहिँ हल्ला नगर्नु। 800मा पाउने मलको तपाईँको 1500 1600 लिएको छ। अनि कहाँ छ राज्य? त्यहाँ राज्य छ होइन।
त्यस कारणले हामीले के गर्यो, त्यो चिजलाई तोडेर अहिले तपाईँको किसानलाई माल होलसेल पायो, किन लुकाउने उसलाई, केही गर्नै छैन। यता गाउँपालिकाले अनुदान दिन्छ, 1 रुपियाँ किसानसँग बढी लिन पाउँदैन भनेपछि किसानको हरेक एक बोरा मालमा गाउँपालिकाको 250 देखि 210 रुपियाँ गइरहेछ यसले भनेपछि त्यो त सबैलाई पायो नि। हामी मालको क्षेत्रमा हामीले त्यसरी कृषिको क्षेत्रमा हामीले
प्राय जनप्रतिनिधिहरूले भनिरहने शब्द के हो भने काम गर्नै सकिएन, वातावरण भएन, कानुन भएन, कर्मचारी भएन, पैसा भएन, यो भएन, धेरै भएन भएन, हुँदैन, सम्भव छैन भन्ने कुरा सुनिरहँदाखेरि तपाईँले हरेक कुरा चाहिँ सम्भव छ भनेर भनिरहनु भएको छ। तपाईँको काम गर्ने मोडालिटी कस्तो हो?
होइन, यसो छ त्यो त के भन्छ, मैले अघि नै भनिहालेँ भिजन क्लियर स्रोतको हिसाबले भन्यो भने मलाई लाग्छ हामी एकदम कम्ती स्रोत भएको गाउँपालिका होला यसले। हाम्रो आन्तरिक स्रोत 50 लाख पनि उठ्दैन वार्षिक, होइन, स्रोतको हिसाबले होइन। तर स्रोत मात्रै भएर नि हुँदैन रहेछ। काठमाडौं महानगरपालिका कम्ती पैसा छ, राख्ने ठाउँ छैन होला नि उहाँहरू, तर किनभने त्यो पैसा खै त युटिलाइज नभएपछि त्यो पैसा ब्याङ्कमा राखेर मात्रै पब्लिकले सेवा त पाएन, होइन। त्यसो म चाहिँ के भन्छु भने स्रोत हामीले कर्मचारीले काम गरेन भन्ने, अनि त्यसपछि मैले काम गर्नु सकेन, मलाई बजेट यो बहाना मात्रै होइन। यदि भएको बजेटलाई सही हिसाबले हामीले सदुपयोग गरेर लिएर जानु सक्यो भने मलाई लाग्छ तपाईँ के भन्छ भने मलाई त्यो हामीले के भन्छ भने त्यो यो बहानाबाजी यो गुनासो गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई, होइन।
गुनासो गरिरहनु पर्दैन।
त्यसै हामीले तपाईँको त्यो सेक्टर मात्र होइन, नभए अघि मलाई भने तपाईँको, अनि त्यसपछि तपाईँको एउटा स्वास्थ्यको क्षेत्रमा हामीले त्यो गऱ्यौँ, होइन। त्यसपछि सानोतिनो चिजहरू के हामीले, मैले बारम्बार भनी गरेर आएको छु, सानोतिनो चिजहरू जनताले महसुस गर्न पाउनु पर्यो। मैले बारम्बार भन्ने गरेको छु, दुईवटा चिजबाट नेपाली हाम्रो हरेक नेपालीलाई दीर्घरोगी बनाइरहेछ। एउटा चिज के भन्छ, म एकैचोटि तपाईँ नै भनौँ, तपाईँको मनमा छ मलाई के एकैचोटि म के गरेँ, ठुलो बिरामी लाग्यो, मैले 10 लाख 10-50 लाख खर्च गर्नु पऱ्यो भने पैसा छैन आफूसँग, कहाँबाट लिएर खर्च गर्ने होला? मलाई त्यही चिन्ता, हरेक नेपालीलाई त्यो चिन्ता छ। एउटा त्यो चिजबाट त्यो चिज नेपाली जनताको त्यो दिमागबाट हटाउनुपर्छ। एउटा त्यो भयो भने, अनि एउटा तपाईँ के हुन्छ भने हामीले छोराछोरी राम्रो पढिदियो दिनुपर्ने, नराम्रो पऱ्यो भने पो चिन्ता हुनुपर्ने हो कि होइन भन्नु न। तपाईँको छोरा तिनवटा भयो भने तिनवटाले डक्टर पढ्छु भन्यो भने एउटाले पढिसकेपछि यो दुईवटा मोराले चाहिँ अलिक नराम्रो पढिदिए नि हुन्थ्यो, योले डक्टर पढ्छु भने मैले कहाँबाट लिएर पढ्ने? हरेक नेपालीको तपाईँको माइन्डमा दीर्घरोगी बनाएको छ। म के भन्छु भने यो दुईटै चिज नेपाली जनताको के अरे दिमागबाट झिकेर फाल्नुपर्छ। शिक्षामा चाहे जति लाओस् राज्यले दायित्व लिने, स्वास्थ्यमा नेपाली जनताको करोडै लाओस् न, होइन, नेपाली जनताको सबै जिम्मा चाहिँ राज्यले लिएर गर्नुपर्छ। त्यही हिसाबले हामीले हेलेम्बु गाउँपालिकाले हामीले के गर्यो भने जस्तै अहिले शिक्षाको क्षेत्रमा पनि आमूल परिवर्तन, शिक्षा जबसम्म चेन्ज हुँदैन तबसम्म केही हुँदैन। हामी के भन्छ, यो देशको नेता राम्रो भएन, यो देशको कर्मचारी राम्रो भएन, यो देशको पत्रकार नि ठिक हिसाबले राम्रो भएन भन्छ, यो देशको डाक्टर राम्रो भएन, बिरामीको पेटभित्र कैँची राखिदियो भन्छ, यो देशको इन्जिनियर राम्रो भएन, बिल्डिङ राम्रोसँग डिजाइन भएन, बिल्डिङ भत्क्यो भन्छ, पुल भत्क्यो भन्छ नि, होइन। तर हामी के गरिरहेछौँ भन्यो भने त्यो उत्पादन गर्ने ठाउँ कस्तो छ त्यहाँ कोहीले हामीले ध्यान दिएको छैन। त्यहाँ उत्पादन गर्ने ठाउँै नराम्रो भएपछि यता चाहिँ कहाँबाट राम्रो फल्छ? उता काँडा रोपेर यतापट्टि फुल फल हुने त होइन, होइन। हामीले के गरेछौँ भने शिक्षाको क्षेत्रमा जगदेखि नै त्यसलाई सुधार गरेर लिएर जानुपर्छ भन्ने हिसाबले आयो। हाम्रोमा नि के छ, भूगोल अप्ठ्यारो छ। अहिले 9-10 वटा माविहरू छ, 9-10 वटा माविमा तपाईँको अझै 2 घन्टा हिँडेर आउनु परेछ विद्यार्थीहरू, 9-10 घन्टा हिँडेर आउनुपर्ने। अनि त्यो भएपछि हामीले के भयो भने ए बाबा अनि अर्को ठाउँमा मावि स्कुल खोलौँ, अहिले भइरहेको मावि स्कुलहरूमा आधीभन्दा बढी टिचर छैन, टिचर बिन स्कुल खोलेर के गर्नु? त्यसपछि मैले के सोचेँ भने अब हिसाब गरेँ अझै 60 जना 70 जना टिचर मावि टिचर थप्नुपर्ने रहेछ, अनि कति पैसा जान्छ भने मैले टिचर हेर्दाखेरि झन्डै 4 करोड 5 करोड फेरि टिचरको तलबमा तलब। ए यो गर्नुभन्दा त अहिले भइरहेको स्कुललाई 8 कक्षासम्म मात्रै लिमिट बनाऊ, तलबाट नि सुधारेर लैजाउँ, अनि त्योभन्दा माथिकोलाई के गरौँ भन्यो भने 9, 10, 11, 12लाई एउटै ठाउँमा सबै फ्याकल्टीको पढ्न पाउने। मैले त्यहाँ जस्तै कमर्स पढ्छु, साइन्स पढ्छु, प्राविधिक पढ्छु, जुन पढ्छु त्यहीँ लाने। अनि त्यहाँ लाँदाखेरि सबै मावि टिचर झिक्दाखेरि एउटै सब्जेक्टको तपाईँ 9 जना 10 जना टिचर हुँदो रहेछ। अनि त्यसपछि तपाईँको जुन अब टिचर थप्नुपर्ने जुन पैसा छ नि 4-5 करोड, त्यसले विद्यार्थीलाई फ्रीमा तपाईँ खाना खुवाउनु पाउँदो रहेछ। भनेपछि किन त्यो नगर्ने भनेर मोडल विद्यालय, हेलम्बु मोडल विद्यालय निर्माण अब अन्तिम चरणमा पुगिसकेपछि हामी यो आर्थिक यो असारदेखि हामी सुरुवातमा ल्याउँछौँ। अनि त्यहाँ पुगेपछि हामी के गर्छौँ भन्यो भने जब त्यो मैले के भन्यो भने अब नेपालको भूगोल यही स्थिति छ, हामी त्यो हिसाबले तपाईँको आवासीय सहितको त्यसरी स्कुल बनाएर हिँडेन भने तपाईँ हेरिरहनुहोस्, मैले तपाईँको आजको हजुरको मिडियामा मैले आज बोलेको छु, अबको 15-20 वर्ष पछाडि नेपालको सरकारी विद्यालयहरू सब बन्द हुन्छ। अहिले सरकारी विद्यालय भनेको नसक्नेको छोराछोरी पढ्ने, गरिबको छोराछोरी पढ्ने, अबको 15-20 वर्षमा त्यो आमा अभिभावकहरू नि बोर्डिङमा नर्मल उसमा पढाउन सक्ने स्थिति छ। त्यो टाइममा के राज्यले सरकारी स्कुलहरू सब बन्द गर्ने,